हुन्छ आमा।
ओहो, तिमीलाई पनि छोरा बुहारीले निकाले जस्तो छ नि।
होइन होइन, मेरो छोराले त मलाई निकै नै माया गर्छ।
बुढेसकाल लाग्यो, आँखा पनि देखिँदैन। सुरु सुरुमा सबैले यस्तै यस्तै भन्छन्, बुझ्यौ तिमीलाई पनि। सम्पत्ति हुने बेलासम्म सबै छोराछोरी आफ्ना थिए, अहिले बेसहारा भइयो। बिना आमाका छोराछोरीहरूलाई कति दुःखसँग हुर्काएँ बढाएँ, अहिले बुढेसकालमा एक्लै बेसहारा छाडिदिए।
के हुनु, चिन्ताको रेखा, उपेक्षाको भाव अनि आँसुको भेट नै बुढेसकालको उपहार रहेछ।
ठिकै भन्नुभयो हजुरले। मेरो पनि छोराले आमा यहाँ बस्दै गर्नु है भनेर गएको, खै अहिलेसम्म आएकै छैन।
होइन होइन, मेरो त असाध्यै माया गर्ने नाति पनि छ।
आमा, आमा।
बाबु, मलाई थाहा थियो तिमी आउँछौ भनेर।
आमा, अफिसको कामले गर्दा केही दिन ढिलो भयो आमा, मलाई माफ गरिदिनु।
नाति र बुहारी खोइ त?
आउँछ नि आमा, आज कामले गर्दा छिटो निस्किनु पर्यो, बसेरै कुरा गरौँ।
के कुरा हो र बाबु त्यस्तो?
आमा, मेरो बिजनेसमा निकै ठुलो गडबडी भएकाले मलाई केही पैसाको जरुरत छ आमा।
मेरो जे भने पनि तिमीहरू त हौ नि।
ल लाग्छु है त आमा।
हुन्छ बाबु।
भरभराउँदो वयसका बेला अचानक विधवाको पीडा सहन बाध्य भएकी मेरी आमाले मलाई शारीरिक मात्र नभएर मानसिक श्रम पनि निकै खेप्नु परेको थियो।
भयो भयो, धेरै नकराउ, कुरा मिलिसक्यो, अब चाँडै निस्कनुपर्छ। खै ल्याउ पैसा।
हजुरआमा, हजुरआमा।
ए बाबु, खबरै नगरी आइस त।
ढोक गरे आमा, ढोक गरे बुबा। अनि हजुरआमा खै त?
ह्या, त्यस्ती बुढी कोठाको भाडा पनि तिर्नु भएको थियो, त्यही माथि अति नै फोहोरी, कहिले मलाई काममा सघाउने पनि होइन। म त पठाइदिएँ वृद्धाश्रम।
बाबु, हामी दुवै अफिस जान पर्ने, त्यसो भएर हामीहरूले वृद्धाश्रमतिर पठाइदियौँ।
किन पठाइदिएको त वृद्धाश्रम? बुढाबुढी भनेका त भगवान सरह हुन्छन्। जान्छु, म आज नै हजुरआमालाई लिएर आउँछु। यस्तो बुढेसकाल लागेकी मेरी हजुरआमालाई किन पठायो होला? आफूहरू पनि बुढेसकाल लाग्छ भन्ने किन नसोचेको? मैले पनि यिनीहरूलाई वृद्धाश्रम पठाएँ भने के गति होला? बिचरा मेरी हजुरआमा के गर्दै हुनुहुन्छ त्यहाँ?
मेरो नाति कत्रो भयो होला?
हजुरआमा लिनुहोस्।
तिमी को हौ बा?
म हजुरको प्यारो नाति, म हजुरलाई लिन आएको हो।
ल ल, मेरो त असाध्यै माया गर्ने नाति लिन आएको छ, गएँ ल।
ल ल जाऊ, तिमीलाई बरु आफ्नो छोरा नाति लिन आए, हाम्रो त गएको नि निकै वर्ष भयो, खै अहिलेसम्म आएकै छैनन्।
ए, लिएर पो आएछ।
बुढाबुढी ज्येष्ठ नागरिक भनेका त अभिशाप नभएर जीवन बचाउन लागेका डाँडोमाथिको घाम हो। यो के गर्नु आमा बुबा, बुढाबुढीलाई वृद्धाश्रम नभएर हामी सबैको माया र सम्मान चाहिन्छ। हामीहरू पनि एक दिन बुढाबुढी बन्ने नै हो। तपाईँहरू पनि यो अवस्थाबाट गुज्रिनु पर्नेछ।
ठिकै भनिस् बाबु, मेरो
ए राम, के गर्दैछौ?
ए धनवीर दाजु पो, भित्र आउनुहोस् न।
त्यो सार्कीको छोरा कहाँ भित्र आउँछ? जा बुहारी, बाहिर गएर मुन्द्री बिछ्याइदे।
ए ठुली आमी, हजुर वृद्ध आश्रमबाट फर्केर आउनु भएको छ भनेको सुनेरै भेट्न आएका हौँ।
हासिम मिया, म अनि भिक्षु आएका हौँ।
दाजुहरू किन बाहिर नि, भित्रै आउनुहोस् न। म मुस्लिम, यो सार्कीको छोरो अनि यो भिक्षुलाई आमाले कहाँ भित्र आउन दिनुहुन्छ र?
होइन दाजुहरू, नपढेका बुढाबुढी सधैँ यस्तै कुरा गरी गनगन मात्र गर्छन्। तपाईँलाई पनि त थाहा नै होला नि।
बाबु, तँ धेरै जानी नबन। हाम्रो चालचलन परम्परा अनुसार चल्नुपर्छ। हामीले दलितसँग छोइँदा पानीको छिट्को हाल्नुपर्छ। किन भित्रभित्र हिँड भन्छस्?
आमा, जात जाति भनेर कामको आधारमा मात्र बनाइएको हो। आखिरीमा उनीहरूले हामीलाई छुँदा छोइने होइन, उनीहरूले हामीलाई छोँदा छोइने भए उनीहरूले नै मूर्ति निर्माण गर्छन्। हामीले त्यसलाई किन पुजिराखेका छौँ र उनीहरूले नै हामीले लगाउने कपडा सिलाउँछन्, किन हामीले त्यसलाई किन लगाइरहेका छौँ र उनीहरूले नै हामीले पुज्ने र हामीले खाना खाने भाँडाहरू बनाउँछन्।
कानुनी कारबाही लाग्छ नि।
ल हेर्नुहोस् त आमा, हिन्दू धर्मले कसैले काखा र कसैले पाखा बनाउँदैन। उहाँहरू पनि आफ्नै वेशभूषामा यहाँ आउनुभएको छ। उहाँहरूलाई एकै सूत्रमा बाँध्ने भनेको त हिन्दू धर्म नै हो।
ए हो र बाबु, कहिलेदेखि यस्तो भयो? हामी बुढाबुढी घरको बास कहाँ यस्तो कुरा सुन्नु?
आमाको घैँटोमा पनि बल्ल घाम लागे जस्तो छ।
मैले बल्ल कुरा बुझेँ बाबु। मेरो आजसम्म एउटा मात्र छोरा थियो, तिमीहरूसित चारवटा छोरा भए।
राष्ट्रियताको संरक्षणको लागि हामी सबै नेपाली एक हौँ। जातीय भेदभाव